बालपारामा
अब धेरै लामो समयपछि हाम्रो राजन सर र म सँगै आएको छु। हेर्नु होला यो भिडियो एकदम रोमान्टिक छ हैन।
रोमान्टिक।
अनि तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला। अरे चिल भएर आइरहेको छ गाइस।
बबाल दामी छ हाम्रो त।
आमामा
हामी त भ्लगै भ्लग हो, हामी त दुइटै इन्डीगाे चाईलड हो क्या अरे, भ्लगै भ्लग हो।
इन्डीगाे चाईलड है गाइस, इन्डीगाे चाईलड है, इन्डीगाे चाईलड,
इन्डीगाे चाईलड, दुइटै इन्डीगाे चाईलड यहाँनिर भ्लग डाँडामा घुमिरहेको छ यार।
इन्डीगाे चाईलड भन्ने कुरा आज हामीले पक्का पक्की सर्टिफिकेट पनि पाइसक्यो।
हो
एकदम रमाइलो छ। लबडाँडा पानी परेपछि सुध्रेको रहेछ खासमा।
सुध्रियो सुध्रियो।
यहाँ चाहिँ अब शुद्ध चरचुनीको आवाज अनि नेचुरल बोका बाख्राको आवाज, केटीहरू देख्न नपाइने, जोडीहरू देख्न नपाइने, धेरै राम्रो नियम कानुन बनिसकेको छ गाइज। हेर्नु होला। आमामा तल त कति धेरै बाख्रा अरे गाँठे, सेतो सेतो बोरा जस्तोहरू त। आमामामामा हेर्नु है गाइज, ब्याकमा नोटिस गर्नु होला कति धेरै छ बाख्राहरू। इन्डीगाे चाईलड, हाम्रो सर पनि म पनि दुईजना इन्डीगाे चाईलड हो खासमा। हेर्नु होला। अब यसको बारेमा इन्डीगाे चाईलड भन्ने कुरो चाहिँ तपाईँहरूले जानेन भने हामीले सोद्धा पनि हुन्छ। यसको विस्तृत रूपमा चाहिँ म जानकारी पनि गरिदिन सक्छु। उता पनि आएको एक हुल अनि यता पनि छ एक हुल, हेर्नु होला। बोका बाख्रा चाहिँ कमी नहुने भइहाल्यो नि, एक बदान छ सर उता पनि। यस्तो छ नि त यहाँको त अवस्था।
दादा रे दादा पानी पर्न लागिरहेको छ, त्यही भएर हामी चाहिँ अब निस्किनु
वाह, what a nice love डाँडा guys. म एक्लै आउँदा यस्तो रमाइलो भयो, वाह भयो गाइस। तपाईँहरू आएको भए झन् कति रमाइलो हुन्थ्यो होला। हेर्नु यस्तो छ वातावरणहरू, यस्तो छ लोकेसनहरू। हेर्नु तलतिर बोका बाख्रा टन्नै छ, हुल हुल, यस्तो राम्रो छ गाइस। हेर्नु होला तपाईँहरूले होइन, ख्याल गर्नुहोस् है गाइस, यो ठाउँको चाहिँ एकदम ख्याल गर्नु है। आहा आनन्द भयो है गाइस मलाई चाहिँ होइन।
यहीँनिर एन्ड गर्छौँ।
यहाँको हावा चाहिँ एकदमै ठिक छ। विगत लामो समयदेखि काठमाडौँको वातावरण एकदम प्रदूषित भइरहेको थियो गाइजहरू होइन। विश्वकै नम्बर 1 प्रदूषित सहरको रूपमा चाहिँ स्थापितै भइसकेको थियो। तर आज हामी राजन सर र म आएर यसो चेक गर्दाखेरि, पहिचान गर्दाखेरि यहाँको हावा पनि एकदम ठिक छ, शुद्ध छ होइन। हाम्रो मापदण्ड अनुसार चाहिँ एकदम ठिक छ। हामीले अटो चेक गरेको होइन, एकदम फ्रेस छ। मास्क बिना पनि यो हावापानीमा चाहिँ जीवजन्तुदेखि लिएर मान्छे सबैजना चाहिँ सजिलै बाँच्न सकिन्छ, सजिलै श्वास प्रश्वास गर्न सकिन्छ। त्यो कुरो चाहिँ हामीले आज चाहिँ तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। भोलिदेखि चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू लबडाँडामा डे टु डे होइन, आउनुहोस्, रमाइलो गर्नुहोस्। अब चाहिँ सकिन्छ है गाइजहरू, घरमा नबस्नुहोस्, घरमा बस्ने बिरामी हुन्छ यार गाइज। आउनुहोस् यसरी कुदेर हुन्छ। भोलिदेखि चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ आउनुहोस् नि यता आउनुहोस्।
पऱ्यो पऱ्यो आउनु पऱ्यो, ताजा ताजा हावा खान आउनु पऱ्यो क्या। काठमाडौँको यो धुवाँ धुलोको हावाभन्दा अलिकति पृथक किसिमको हावा छ यहाँ।
एकदम यो साफ भइसक्यो
सो साफ भइसक्यो यहाँ चाहिँ, फिल्टर भएर आउँछ क्या यहाँ चाहिँ सबै कुरा होइन।
एकदम फिल्टर।
अन्य ठाउँमा हो, अन्य ठाउँमा चाहिँ यो प्रदूषित हावाहरू चाहिँ मतलब गन्ड्याङ मन्ड्याङ भएर होइन, गुटमुटिएर आएर यहाँ चाहिँ फिल्टर भइसकेर एकदम ताजा एकदमै फ्रेस हावा आइपुगिसकेको हुन्छ यहाँ।
अन्त नराम्रो भए पनि यहाँ चाहिँ एकदमै फिल्टर हो नि। एकचोटि चाहिँ सबैजना उपस्थित हुनु ल, आउनुहोस्
सो तपाईँहरू आउनै पर्ने हुन्छ कि यहाँ लबडाँडामा चाहिँ जसरी पनि छुट्टी मिलाएर आउनै पर्ने हुन्छ।
जसरी नि गाइज, जसरी नि,
ल ल
बिहान बेलुका दिउँसो कहिले हुन्छ तपाईँलाई फुर्सद त्यहाँ आउनु होला। राति आउनेलाई पनि welcome छ, बासको व्यवस्था छाप्रो छ, घर छ होइन, एकदम रमाइलो छ।
समय मिलाएर आउनु पर्यो।
यहाँको चाहिँ अब यस भेरिफाइड भइसक्यो, प्युरिफाइड भइसक्यो यहाँ। अब चिन्ता नगर्नुहोस् है गाइस। अब चाहिँ तपाईँहरूको छ नि रुगा खोकी यताउता, अब हट्यो,
छैन छैन, सब कुरो चाहिँ नि क्लियर कट भइसक्यो,
क्लियर कट भयो। आजको मिति मैले घोषणा गरिदिइसकेँ, ढुक्कले भइसक्यो।
क्लियर कट सर्ट भइसक्यो।
अस्ति यहाँ पनि त डान्स गरेको त।
जनसङ्ख्या पनि एकदम कम छ नि त यहाँ, त्यही भएर पनि राम्रो छ अहिले।
जनसङ्ख्या त एकदम कम छ यहाँ त,
जस तपाईँहरूले अलिकति साइड हेरेर आउनुपर्ने हुन्छ। अब होइन भने चाहिँ लबडाँडा एकदमै प्याक नै ठाउँ हो होइन, तर साइड हेरेर आउँदाखेरि चाहिँ एकदमै यस्तै शान्त एकदमै।
एकदम एकदम। सायद हेरेर चाहिँ फेरि मलाई नै सोद्धा
तर हाम्रो सुभाष सरलाई चाहिँ एक के छ सर, ल युट्युबमै कमेन्ट गरेर होइन कुन टाइममा एक्ज्याक्टली जानुपर्ने हो कतिखेर भनेर सायद हेरेर आउनु पर्ने हुन्छ।
सिद्ध कुरै गाइजहरू है, तपाईँहरूको हामी सेवामै छौँ, तपाईँहरूलाई सेवा, तपाईँहरूको सेवामा चाहिँ हामी बिहानदेखि बेलुकासम्मै हुन्छौँ होइन।
सिधै कुरा त्यही हो। हो एकदमै एकदमै
सुबह सायद हामी ठ्याक्कै ठ्याक भनिदिन्छौँ, फोनबाटै भनिदिन्छौँ।
ट्याक ट्याक ट्याक्कै एकदमै फोनबाटै भनिन्छ।
फोन चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ।
फोन भिडियो मेसेज कमेन्टबाटै हामी चाहिँ तपाईँहरूलाई यहाँको भनिदिन्छ।
सक्नुहुन्छ एकदमै।
हाम्रो सेवा चाहिँ एकदम अभाइलेबल छ गाइजहरू,
के कस्तो वातावरण चलिरहेछ भनेर चाहिँ 24 घन्टा उपलब्ध छ है हाम्रो सेवा।
एकदम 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 आउनुहोस्, रमाइलो गर्नुहोस्। हामी नआइकन त तपाईँहरूलाई भनौँ न यहाँको देखाउने त्यही त, बरु नराम्रो भएन हामी नि होस् भनेर हामी आएको हो है खासमा।
कसरी चाहिँ मतलब यहाँको वातावरण देखाउने बुझाउने होइन, त्यो भएकोले गर्दाखेरि आएको हो।
सिधै कुरा पानी पऱ्यो भन्ने टेन्सन छैन, छाता नल्याउँदा पनि हुन्छ।
हामी दर्शकहरूको स्वास्थ्यसँग एकदमै मतलब छौँ, चिन्तित छौँ। त्यसो भएकोले गर्दाखेरि हामी पहिला चेक गरेर मात्रै बल्ल दर्शकहरूलाई बोलाउने हाम्रो जमर्को हो नि त सर।
एकदम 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 सर एकदम। यहाँ आएपछि ढुक्कै बस्न राम्रो व्यवस्था छ, एकदमै राम्रो व्यवस्था छ।
एकदम
पसल, पानीपुरी, चटपटे, पाल सबै कुरो छ।
हुन्छ होइन।
क्यामेराहरू अभाइलेबल छ, जति पनि खिचिन्छ। अनि आँखालाई एकदम फ्रेस हुन्छ गाइजहरू, हेर्नु होला।
धुलो भएको आँखाहरू चाहिँ टकटकाउनुलाई यहाँ आउने
यहाँ आउने, सिधै यहाँ आउने हो। यहाँ त केही गर्नु पर्दैन, यसो हेर्ने हो
हो। यो फोक्सोमा केही अब खकार सकार जमेको छ भने यहीँनिर आएर सफा गर्ने, यहाँको ताजा हावाले होइन।
एकदम। केही यहाँ आएर केही गडबड भयो, दायाँ बायाँ भयो भने मलाई भन्नु सक्यो।
बोल्दो अफिसियललाई सम्पर्क गर्नु होला।
त्यसको भागीदार जिम्मेवारी पनि मै हुनेछु
जिम्मेवारी पनि, जिम्मेदारी मान्छे चाहिँ हाम्रो बोल्दो अफिसियल यहाँको लागि मात्र।
यहाँको लागि है, फेरि यहाँको लागि। अन्त फेरि तपाईँहरू ठाउँमा के हो कसो थाहा छैन होइन, यहाँको लागि चाहिँ ओके छ हामी। ल ठिक छ गाइस, यहाँ आउँदाखेरि सँगसँगै यसो गरेर सोधेर आएको राम्रो,
राम्रो राम्रो सकेसम्म चाहिँ एक कल ट्यास,
ट्याप लागेको राम्रो,
एक कल चाहिँ ट्याप्प लगाएर लाग्नु राम्रो छ
फोन गरेर आउनु भयो झन् राम्रो हुनेछ।
हो।
ए कडा कडा एकदमै फन पनि भयो क्या लास्टमा आएर चाहिँ।
अनि नचाहेर हामीले चाहियो भने त हामीले बबाल बबाल फन
एकदम एकदम लास्टै फन भएर आज खुसी लाग्यो होइन, दामी पनि लाग्यो। यस्तो दामी छ कि यहाँको बोका बाख्राहरू चाहिँ।
त्यो भिडमा मलाई नलाउनु है सर,
हजुर।
त्यो भिडमा मलाई नलाउनु भनेको
अयो तपाईँले कडा दियो फेरि। रे दादा रे दादा। गाइज फाइनली बोका बाख्राको भिडमा म हो। अयो फाइनली आज बोका बाख्राहरूसँग मिसिएर पायो। आयो सर आज त के पेट दुख्ने गरी हाँसी त यार ख्याल नै। थाई गाई थाईहरू उड्यो, गाई थाईहरू उड्यो। गाइज हाम्रो छोटो मिठो भ्लग यहीँसम्म चाहिँ मैले हाम्रो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
चाहे।
हाम्रो भिडियो हेर्दै गर्नुहोला। ल गाइज हाम्रो आजको कार्यक्रम सकियो लबडाडाको, अब घरतिर जाँदैछौँ। आज रमाइलो भयो धेरै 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 दर्शक श्रोताहरूलाई नमस्ते, बाई बाई।
नमस्ते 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 हजुर है ल गाइजहरू।
अब पछि भेटौँला हामी। राजन रुमडाली सर अनि बोल्दङ अफिसियल टक्क।